सुन्दर छ, जिउन जान्नुपर्छ, नसा त हर चिजमा छ, पिउन जान्नुपर्छ, नसा त हर चिजमा छ, पिउन जान्नुपर्छ। नमस्कार मित्रहरू, आज पनि फेरि तपाईँहरू सामु एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तक जसको नाम हो अल्बर्ट आइन्स्टाइनको जीवनी हो। यिनै पुस्तकबाट तपाईँहरू सामु अडियो समरी पार्ट 21 लिएर उपस्थित भइसकेको छु, जसले तपाईँको जीवनमा केही न केही भए पनि नयाँ अनुभव, नयाँ ज्ञान र नयाँ किसिमको नलेज दिनको लागि र लिनको लागि पक्कै पनि मद्दत पाउनुहुनेछ। आउनुहोस्, अब हामी समयको सही सदुपयोग गर्दै आजको यो मुख्य टपिकतर्फ लैजान्छौँ। कृपया तपाईँहरू यदि वाल्लमा हुनुहुन्छ भने, इयरफोन छ भने इयरफोन लाउनुहोला, इयरफोन छैन भने कृपया शान्त भएर सुनिदिनुहोला, किनभने जहाँ फोकस हुन्छ, जहाँ ध्यान हुन्छ, त्यही क्षेत्र मात्र हाम्रो विकास हुन्छ। यदि तपाईँ पनि आफ्नो ज्ञानको दायरालाई फराकिलो पारेर आफ्नो क्षेत्रमा अगाडि बढ्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोले, यो अडियो समरीले मद्दत पुग्नेछ भन्ने मलाई पूर्ण विश्वास छ। आउनुहोस् सुरु गरौँ। सन् 1919 को जुनमा आइन्स्टाइनले एल्सालाई बिहे गरे र एल्सा यसपछि जीवनभर आमा र झट्केलो बाउको नजिकको व्यक्तिको रूपमा रहिरहेन। बिहेपछि आइन्स्टाइनका सबै पक्षमा सुधार भयो। बिहे गरेको दोस्रो महिनामा आइन्स्टाइन आफ्नो छोराहरूलाई भेट्न जुरिच गए र मिलेवा बाहिर गएको मौका छोपी उनी हान्ससँग पूर्व श्रीमतीको कोठामा रात बिताए र बाउ आएको मौका पारेर हान्सले पानी जहाजको यात्रा गर्यो। बाउसँग सङ्गीत सिक्यो। दुवै मिलेर हवाईजहाजको नमुना बनाए र बाउ हुनुको मजा पनि आइन्स्टाइनले मजाले उठाए। छोराको पियानो बजाउने कलाबाट आइन्स्टाइन मक्ख परे। आइन्स्टाइनको पहिलो बिहेभन्दा दोस्रो बिहे निकै फरक थियो। उनी त एल्सासँग रोमान्टिक भए, न त यौनप्रति अति अति अशक्त। सुरुदेखि नै एल्सा र अल्बर्टको सुत्ने ओछ्यान बेग्लै थियो। आइन्स्टाइन बौद्धिक थिए तर एल्सा बौद्धिक थिएनन्। रिलेटिभिटीको बारेमा उनले पछि भनेकी छन्, सापेक्षवाद मेरो खुसीको लागि जान्नै पर्ने जरुरी विषय होइन। एल्सा व्यवहारिक थिएन र उनलाई मातृभाषा जर्मन त आउँथ्यो, फ्रान्सेली र अङ्ग्रेजीमा पनि पोख्त थिइन्। यात्रामा जताततै आइन्स्टाइन जान्थे र एल्साले अनुवादको रूपमा काम गरिन्। म ज्यादै प्रतिभा भएकी महिला होइन, तर मेरो प्रतिभा श्रीमती र आमा हुनुमा छ होला। उनले एउटा अन्तर्वार्तामा भनेकी छन्, गणितका बारेमा मलाई त्यति नै जानकारी छ जति मेरा बिल तिर्न मलाई जान्न आवश्यक छ। र आइन्स्टाइनलाई यो बेलामा कुनै विद्वत व्यक्ति चाहिएको थिएन। उनलाई त एउटी आमा र श्रीमतीको रूपमा उनको र उनको परिवारको ख्याल राख्ने मानिस नै चाहिएको थियो। र एल्साको व्यवस्थापन यति मायालु हुन्थ्यो र आइन्स्टाइनले यसमा नै सुख देखेका थिए। र रोचक त उनी एल्साले गर्ने ठट्टालाई रुचाउँथे। एल्सा सेवा गर्न रुचाउँथिन् र नचाहिँदै कुराबाट बचाउन कर्तव्य ठान्थिन् र उनलाई आइन्स्टाइनको लोकप्रियता मन पर्थ्यो, तर आइन्स्टाइनलाई मन पर्दैन थियो र उनले आफैलाई आइन्स्टाइनको लोकप्रियता मनपर्छ भन्ने कुरा लुकाइन् र सँगैमा उनले आफ्नो श्रीमानको गोपनीयता चाहिने एकान्तलाई कहिले पनि हरण गर्न दिँदैन। आइन्स्टाइनलाई एल्साको ख्याल राख्ने, माया गर्ने शैली मन पर्थ्यो। एल्साले कतिबेला कहाँ जाने, के खाने जस्ता कुरामा पनि व्यवस्थापन गरिदिन्थिन् ताकि उनलाई पहिले लागेको पेटको रोगको दुःख नदियोस्। कहीँ जानुपर्दा उनले सुटकेस मिलाइदिने र खर्च बर्च हालिदिने पनि गर्थिन्। बाहिर सँगै हिँड्दा कहिलेकाहीँ आइन्स्टाइनलाई उनी या त प्रोफेसर भनेर सम्बोधन गर्थिन् कि आइन्स्टाइन भनेर। एल्साले वातावरण बनाइदिएपछि घन्टौँसम्म आइन्स्टाइन स्वप्न अवस्थामा हुन्थे र ब्रह्माण्डको वरिपरि हुन्थे। यो देखेर एल्सालाई सन्तोष लाग्थ्यो। जब जब आइन्स्टाइन गहन काममा व्यस्त हुन्थे, एल्साले उनलाई व्यवधान पुर्याउने सबै किसिमका तत्त्वहरूलाई हटाइदिन्थिन्। उनी आइन्स्टाइनले मन पर्ने खाना बनाइदिन्थिन्, एक्लै खाना खाने छाडिदिन्थिन् र कहिलेकाहीँ खाना मन नगर्दा कडा स्वरमा खानु कति जरुरी छ भनेर सम्झाउँथिन्। मान्छेले पत्ता लगाउन शताब्दीसम्म कुर्न सक्छन्। मान्छेले पत्ता लगाउन शताब्दीसम्म कुर्न सक्छन्, तर तपाईँको पेटले शताब्दी कुर्न सक्दैन। एल्साले टाढैबाट आइन्स्टाइनलाई समस्या परेको कुरा चाल पाउँथिन्। जब कुनै गम्भीर कुराबाट फुर्सद पाउँथे, खानाको लागि खुसुक्क भान्सामा आउँथे। एल्साले पकाएर खुवाउँथिन् अनि खाना मन छैन भने एल्सा र दुई छोरा छोरीहरूलाई लिएर बर्लिनको गल्लीमा घुम्न निस्किन्थे। आइन्स्टाइनलाई कहिले पनि उनीहरूले जोर जबरजस्ती गरेर घुम्न जान भनेनन्। जब उनले घुम्न जाऊ भन्थे, परिवारका सदस्यले बुझ्थे। बोजिला दिमागलाई ताजा बनाउन उनले यस्तो प्रस्ताव राखे। र एल्साकी जेठी छोरी एल्साले पछि रुडोल्फ केसरसँग बिहे गरिन् र जर्मनीको प्रख्यात साहित्य पत्रिकाका उनी सम्पादक थिए। यसैसँग जर्मनीको प्रख्यात साहित्य पत्रिकाको उनी सम्पादक थिए। यसैसँग अल्बर्टको घर कला र कलाकारको भरिन थाल्यो र एल्साकी कान्छी छोरी मार्गोट चाहिँ लजालु थिए। ऊ पाहुना आउँदा कहिलेकाहीँ बजाएर होइन लजाएर टेबल मुनि लुकिदिन्थे। पछि मार्गोटले रुसी केटा दिमित्री मारियन फोनसँग सन् 1930मा बिहे गरे। बिहेपछि पनि ऊ बाउआमासँगै बस्थे। पछि यी दुवै झड्केला ज्वाइँले आफ्नो ससुराका बारेमा बहुचर्चित पुस्तक लेखे। कस्मोलोजी र ब्ल्याक होलहरू। 1917। कस्मोलोजी भनेको ब्रह्माण्डको उत्पत्ति, तिनको अवस्था आदिबारे अध्ययन गर्ने भौतिकशास्त्रको एउटा शाखा हो। यसले ब्रह्माण्डको आकार र व्यवस्था अवस्थाको बारेमा पनि अध्ययन गर्दछ। यसको इतिहास राख्छ। यो निकै ठुलो विषय हो र बुझ्न त्यति सहज पनि छैन। यी सबै विचारहरूलाई अभिव्यक्त गर्ने कुनै साधारण परिभाषा दिएर पनि पुग्दैन। जेनरल थ्योरीमा आइन्स्टाइनले ग्राभिटेसनल फिल्ड इक्वेसनको बारेमा बताएर ब्रह्माण्डको प्राकृतिकको बारेमा एउटा आधारशिला खडा गरिदिए। उनले आधुनिक कस्मोलोजी आधार बनाइदिए र उनको खोजले मुख्य भन्छ कि जसरी हरेक कुराको सुरुवात र अन्त्य छ, ब्रह्माण्डमा चाहे अनगिन्ती ग्रह, सौर्य प्रणाली, तारापुञ्जी, ब्ल्याक होलहरू पनि तिनको समय सुनिश्चित छ। तिनको पनि उत्पत्ति हुन्छ, समय क्रमअनुसार उनीहरू पनि अन्त्य हुन्छ। यसअघि ब्रह्माण्डको अन्त्य हुने कुरा कल्पनाभन्दा पनि बाहिरको कुरा थियो। युद्धको थर्ड धङ्गी भर्खरै सकिएको थियो। आइन्स्टाइनको रिलेटिभिटी थ्योरीले संसार हल्लाइरहेको थियो र यस्तोमा लन्डनबाट प्रकाशित हुने दैनिक पत्रिका टाइम्सले लेख्यो, विज्ञानमा क्रान्ति, ब्रह्माण्ड सम्बन्धी नयाँ सिद्धान्तको न्युटनको सोचलाई पछार्यो। हुन पनि आइन्स्टाइनको रिलेटिभिटी सम्बन्धी सिद्धान्तले यसअघि ब्रह्माण्डका बारेमा जति पनि सिद्धान्त बनाएका थिए तिनलाई नयाँ तरिकाले लेख्नुपर्ने बनाइदियो। पुरानो सोचअनुसार ब्रह्माण्ड अनन्त छ भन्ने थियो, तर उनले ब्रह्माण्डको सङ्कुचन हुने र प्रसार हुने सम्भावनालाई पनि औल्याए। उनको सिद्धान्तमा रहेको प्रकाश बाङ्गिने प्रक्रिया, टाइम र स्पेस असीमित हुँदैन भन्ने सोच जस्ता कुराले सर्वसाधारणलाई समेत अचम्ममा पार्यो। सर्वसाधारणले पनि ब्रह्माण्डको बारेमा कल्पना गर्ने ठाउँ दियो। कतिसम्म भने आइन्स्टाइनले पछि आफ्ना एकजना साथी ग्रेसम्यानलाई गुनासो गर्दै लेखेका थिए, मैले त्यस्तो संसारै परिवर्तन गर्ने कुरा त भनेको थिएन, तर अहिले रिक्सावालादेखि लिएर रेस्टुरेन्टको वेटरसम्मले रिलेटिभिटी थ्योरी सही छ कि गलत छ भनी छलफल गरेको देख्दा चाहिँ मलाई अचम्म लागेको छ। रिलेटिभिटीको ज्वरो त्यो बेला यति बढ्यो कि प्राय भौतिकशास्त्रीको यसलाई व्याख्या गर्दै पुस्तक निकाल्न थाले, जसअनुसार Eddington, von Laue, Freundlich, Lorentz, Planck, Born, Pauli र दार्शनिक तथा गणितज्ञ बर्ट्रान्ड रसेल प्रमुख थिए। रोचक कुरा त के थियो भने यी 6 वर्षमा 600 भन्दा बढी पुस्तक यही विषयमा लेखिए। स्वयं आइन्स्टाइनले सन् 1916मा लेखेको Relativity the Special and General Theory पनि त्यो बेलाको बेस्ट सेलर पुस्तक बन्यो। नयाँ सेलिब्रिटी। अखबारहरूले नयाँ अन्तर्राष्ट्रिय सेलिब्रिटी पायो। अन्य एकाडेमिक व्यक्तित्व जस्ता उनी लजालु थिएनन्। 40 वर्ष यी करिश्मायुक्त छवि भएका यी व्यक्तिको कपाल असरल्ल छरिएको थियो। दिल खोलेर हाँस्थे, ज्यादै अनौपचारिक थिए। गुच्चा गुच्चा जस्ता आँखाले नै धेरै थोरै बोल्दथे र उनको कुरा टुक्का जस्ता घात लाग्दो हुन्थ्यो। तर यो लोकप्रिय उनका लागि चाहिँ उति प्रतिकार थिएन। आफ्नो निजत्व गुमेको महसुस उनलाई हुन्थ्यो। पत्रकारहरूले निबन्ध लेखक सिपी स्नोले लेखेका थिए र आइन्स्टाइनलाई मानिसले यसरी घेरेका थिए मानौ उनी मानिस होइन, हात्ती हुन्। यो आइन्स्टाइन भन्ने चिज केही त हो, नत्र यत्रा फोटोग्राफर यत्रो भिड किन पछि लागेको होला। यो चाहिँ आइन्स्टाइन र फिल्म अभिनेता चार्ली च्याप्लिन दुवैजना च्याप्लिनको फिल्म प्रिमियरको भिड देखेर लेखेका थिए। आइन्स्टाइन चाहिँ कस्ता थिए भने उनलाई मानिसहरूको भिड पनि मन पर्दथ्यो। क्यामेराले पछ्याएको पनि रुचाउँथे, तर साथीभाइसँग गनगन पनि गर्थे, पत्रकारहरूले हैरान पारे भनेर। तर प्राय सबै महान सेलिब्रिटीको मनोविज्ञान पनि त्यही नै हो। आइन्स्टाइनका साथीहरू प्लङ्क, लरेन्ज वा बोरलाई चाहिँ यस्तो रुच्दैनथ्यो। आइन्स्टाइनले मिडिया रुचाउनुको मूल कारण चाहिँ मानिसहरूसम्म पुग्नु र आफ्नो कुराले प्रभाव पार्नु महत्त्वपूर्ण पक्ष हो भन्ने उनी आफूलाई लाग्थ्यो। वैज्ञानिकहरू विद्वान भएर मात्र बस्नु हुँदैन, जिनियस भएर बस्नुभन्दा प्रदर्शन र प्रदर्शक हुनु झन् राम्रो हो। आइन्स्टाइनको मनोविज्ञान विचार गर्दै भौतिकशास्त्री फ्रीमेन डाइसनले लेखेका थिए। हुन पनि आइन्स्टाइन वैज्ञानिक मात्र भएनन्, उनी प्रदर्शक पर्फर्मर पनि रहे। उनी अन्तर्वार्ताको लागि तयार हुन्थे र उनलाई थाहा थियो कसरी बोल्दा राम्रोसँग पत्रिकामा कभरेज हुन्छ अनि मान्छेले के पढ्न मजा लाग्छन्। र आइन्स्टाइनसँगै मानिसहरूको भिड रुचाउनेमा एल्सा पनि थिइन् र उनले आइन्स्टाइनको संरक्षणको भूमिका खेलिन्। एल्साले अनावश्यक मानिसलाई पन्साउने, उनको नतिजा भङ्ग हुन नदिने ध्यान राख्ने काम गर्थिन्। आइन्स्टाइनको फोटो खिच्नेलाई प्रति फोटो खिचे बराबर पैसा समेत असुल्थिन्, तर त्यो पैसा उनले च्यारिटीको लागि दान दिन्थिन्। तिनै पैसाले अस्ट्रियाको राजधानी भियन्नाको बालबालिकाहरूले पेट भर्ने मौका पाउँथे। त्यसो त आइन्स्टाइनको यो लोकप्रियलाई कहिले पनि मन पराउँदैनथे र मन नपराउनु स्वाभाविक पनि थियो। जर्मन समाजमा केहीले आइन्स्टाइनलाई यहुदी वैज्ञानिक ठप्प लगाइदिएका थिए र आइन्स्टाइनले पत्ता लगाएका कुरालाई यहुदी भौतिकशास्त्र भनी ईर्ष्या ओकल्थे। त्यसलाई आइन्स्टाइनले फोहोर लेखक नामाकरण गरिदिएका थिए। अनि केही वैज्ञानिक चाहिँ आइन्स्टाइनको प्रचार मोहलाई ज्यादै नकारात्मक रूपमा लिन्थे। उनका 5 जनामध्ये 4 जना नजिकका साथीहरूले त आइन्स्टाइनमा नैतिकता नरहेको भन्दै उनकै सामु हपारेका पनि थिए। तर उनीहरू केमा पनि विश्वास गर्थे भने आइन्स्टाइनभन्दा पनि एल्साका कारण यस्तो भइरहेको छ। उनी निकै लोकप्रिय भइसक्दा पनि उनी कति सरल थिए भने एकपटक आफ्नो खोज सम्बन्धी व्याख्यान दिने सिलसिलामा प्राग जानु पर्दा उनी आफ्नो साथी फिलिप फ्राङ्क र उनकी श्रीमतीले आफ्नो घर डाक्दा पनि गएनन्, बरु उनी फिलिपको अफिसमै सुते। फिलिपको अफिसमा मजाको सोफामा आनन्दपूर्वक निदाए। फिलिपले यसो गर्न दिनुको कारण थियो घरमा उनलाई भाषणको तयारीको लागि समय हुने छैन, बरु अफिसमै तयार गरेर त्यही सुतुन्। जब भोलिपल्ट उनको व्याख्यान सुन्न मानिसहरू भेला भए, आइन्स्टाइनले भने, म तपाईँहरूलाई मेरो व्याख्यान सुनाउनु अघि एउटा सङ्गीत सुनाउँछु, त्यो सङ्गीतले तपाईँलाई व्याख्यान बुझ्न सहज हुनेछ। त्यसपछि उनले भायोलिनमा सरल किसिमका केही धुनहरू बजाए अनि मात्र पछि उनको रिलेटिभिटीबारे व्याख्यान दिए। प्रागपछि उनी भियना गए र भियनामा सयौँ वैज्ञानिकहरू उनको सोही विषयमा व्याख्यान सुन्न तयार भए। उनलाई ट्रेन स्टेसनमा लिन कोही गयो। उनलाई खोज्दै पहिलो श्रेणीमा पुग्नेहरू चकित भए र खोज्यो, त्यहाँ उनी थिएनन्। उनी तेस्रो श्रेणीबाट आफै ओर्लिँदै निस्किए र उनलाई लिन जानेहरूले सोधे, आइन्स्टाइनज्यू तपाईँ किन तेस्रो श्रेणीमा बस्नुभएको? उनको जवाब थियो, पहिलो श्रेणीमा मलाई चिन्नेहरू धेरै हुन्थे र उनीहरूलाई म मेरो भायोलिन बजाएर सुनाउन पनि सक्दिनथेँ, त्यसैले तेस्रो श्रेणी रोजेको, किनभने त्यहाँ मलाई आइन्स्टाइन भनेर चिन्ने कोही थिएनन्। लोकप्रियता म भनेको म मूर्ख र झन् मूर्ख देखिन्छु पछि आफ्नो साथी ज्याङ्गरलाई उनले भनेका थिए। लोकप्रियतालाई बौद्धिक वर्गले नकारात्मक रूपमा हेर्छ, नकारात्मक मात्र होइन पाप नै ठान्छ। झन् कुनै यहुदीले लोकप्रियता पाएको र उसले त्यसलाई रमाइलोसँग ग्रहण गरेको त मन पर्ने कुरै थिएन। जर्मनहरूले उनलाई स्विस यहुदी ठान्थे, स्विसहरूले उनलाई जर्मन ठान्थे र यस्तो अनौठो परिस्थितिमा पनि त्यति बेला बाँचिरहेका थिए। एक्लो यात्री। उनी मजाले हाँस्थे, मानौ सामुद्रिक जनावरसिल कराएको होस्। यस्तो हाँसले समूहमा भएका मानिसहरूमा न्यानोपन जगाउनुको सट्टो अरूलाई अप्ठ्यारो पार्थ्यो। समूहमा रहँदा भायोलिन बजाउन रुचाउँथे, विविध विषयमा छलफल गर्न रुचाउँथे र कडा कफी पिउँथे, यस्तै कडा सिगार पिउँथे। उनी सोच्न रुचाउँथे तर भावुक हुन डराउँथे। उनी आफू कुनै पनि कुरामा कडा रूपमा प्रस्तुत हुन रुचाउँदैन थिए। घरमा उनी मजाले संवाद गर्दैनथे। यसले पारिवारिक सम्बन्धमा न्यानोपन जाग्न सकेन। तर साथीभाइहरूबीच बौद्धिक छलफलमा भाग लिन उनी रुचाउँथे। उनी जोसित बौद्धिक छलफल गर्थे। प्रायसँग अन्तिम समयसम्म दोस्ताना रहिरह्यो। उनको सम्बन्ध बुढा युवा अन्तिम होइन सबैसँग उस्तै रह्यो। म सबैको हुँ, सबैको हुन्छु। र उनले एक ठाउँ लेखेका छन्, म कुनै एकको हुन सक्दिनँ, म एक्लो यात्री हुँ, एक्लो यात्री नै सबैको हुन सक्छ। म मेरो परिवारको रहन सक्दिनँ, न त अहिले नयाँ परिवारको नै हो। म मेरो देशको पनि होइन, मेरो साथीहरूको पनि होइन, म मेरो पूर्ण हृदयले सबैको हुँ। यी सबै सम्बन्धको कारणले मैले कहिले पनि दूरीको भावलाई छाट्न सकेको छैन। त्यसैले मलाई चाहिने पर्याप्त एक्लोपनसँगै बोक्न सकेको छु। आइन्स्टाइनले भिडमा पनि एक्लोपन पाउनु र त्यसमा रमाउनुको पनि उनको अरूलाई सम्बन्ध गाढा बन्न सघाउ पुर्याएको उनको साथी लियोपोल्ड इल्फेटले एक चिठीमा लेखेका छन्। पीडामा पनि उनको हृदयबाट रगत चुहेन। अप्ठ्यारो अवस्थामा पनि उनको हृदयमा हल्का रमाइलोमा मुस्काइरहेको हुन्थ्यो। भावनात्मक रूपमा उनको व्यवहार कति पनि फरक हुन्थेन। उनको अति दयालुपन र नम्र व्यवहारले अरूलाई तान्थ्यो। उनका अर्का साथी म्याक्स बर्नले पनि यस्ता प्रशंसा गरेर भनेका छन्, उनको दयालुपन, सामाजिकता र मानवप्रतिको प्रेमले उनलाई वास्तविकतामा यो वातावरणकै मानिस होइन कि झैँ भन्न पर्थ्यो। वास्तवमा आइन्स्टाइनको समूहमा रहेर पनि एक्लो हुन सक्ने कलाले उनलाई बेग्लै क्षमताको बनाएको थियो। भिडमा रहेर पनि एक्लो र एक्लो रहँदा रहँदै पनि भिडको व्यक्ति बन्न सक्ने खुबी उनको थियो। त्यसैले उनको सिद्धान्तलाई धेरैजनाले परख त गरे, तर उनले कसैलाई साथमा लिएर सिद्धान्त प्रतिपादन गरेनन्। कैयौँ वैज्ञानिकहरूले संयुक्त वा सामूहिक रूपमा काम गरिरहँदा उनी चाहिँ एक्लै आफ्नो सूत्रमा कोतलिरहेका हुन्थे। त्यसैले आफूले सोचेका कुरालाई उनी आफैले मूर्त रूप दिन सके। उनी एकान्त रोज्थे तर लोकप्रियता रुचाउँथे। एकताका साइकोथेरापिस्ट एरिक एरिक्सनले आइन्स्टाइनका बारेमा भनेका थिए, निश्चित बिन्दुसम्म उनको एकान्तिक खोज्ने र तत्क्षण उनमा परिवर्तन हुने वक्र चरित्रले उनमा गजबको ध्रुवीकरण सिर्जना गरेको थियो। सम्बन्धप्रतिको विकर्षण त विवाहेतर सम्बन्धमा देखिएकै हो। जबसम्म कुनै महिलाले उनीमाथि हक दाबी गरिदिन सक्दैन तबसम्म उनी आफूलाई स्वतन्त्र अनुभव गर्थे। सम्बन्धमा उनी कहिले पनि चिसो व्यवहारबाट चिनिएनन्। मिलेभाका सम्बन्धमा चाहिँ आइन्स्टाइनमा कहिले आकर्षणको अनुभूति र कहिले विकर्षणको अवस्था सिर्जना भएको बताउँछ। यसैबीच युद्धको बेला जर्मनीको पैसा यति धेरै अवमूल्यन भयो कि साधारण मानिसहरूलाई बाँच्ने गाह्रो हुने स्थिति आयो। तर आइन्स्टाइनको कमाई त्यो बेला पनि नराम्रो थिएन। त्यसैले आफूले पठाएको पैसा उनले अन्य कलेजमा दिने भाषणहरूलाई बाट नै जम्मा हुने भएका साथी अर्नफेस्टलाई पठाउँदिन्थे र अर्नफेस्टले मिलेभालाई एल्सासँग बिहे लगत्तै आइन्स्टाइन जुरिच भ्रमणमा गए। उनी आफ्नो छोराहरूलाई बिहेको जानकारी दिन चाहन्थे। हान्स त्यो बेला 15 वर्षको थिए र इन्जिनियर बन्न चाहन्थे। छोराको चाहना सुन्ने बित्तिकै आइन्स्टाइनले भने, यो बडो वाहियात इच्छा राखेछौ। हुन त आइन्स्टाइनका बुबा र काकाहरू पनि इन्जिनियर थिए, तर उनलाई त्यो मन परेन। छोरा हान्सले भने, तपाईँलाई मन नपरे पनि म इन्जिनियर नै हुनेछु। छोराको ठाडो बोल्ने स्वभावबाट आइन्स्टाइन दुःखी थिए र उनले छोराहरूलाई आफूले सोचे जस्तो बनाउन नपाएकोमा दुःख लागिरहेको थियो। मिलेभाले पछि आफ्नो बाउसँग छोराहरूको सम्बन्ध सुध्रियोस् भन्ने प्रयास गर्न थालेकी थिइन्। मलाई थाहा छ तिम्रो बाउ तिमीहरूको लागि अब बिरानो भइसके, तर पनि तिम्रा बाउ नै हुन् र तिमीहरूले मान्नुपर्छ। बाउसँग तिमीहरूले असल र नरम व्यवहार गर्नुपर्छ। उनीप्रति तिमीहरूले दयाको भाव राख्नुपर्छ। आइन्स्टाइनले पनि हान्सलाई पछि लेखेका छन्, जिन्दगीलाई रमाइलो गरी जिउनुपर्छ, खराब कुराहरूलाई पछाडि छाडेर जिउनुपर्छ। जिन्दगीले जे दिएको छ त्यसप्रति सबै कृतज्ञ हुनुपर्छ। र पछि हान्सले त्यही कलेज रोजे जहाँ उनका बाउ पढेका थिए। तर हान्स इन्जिनियर नै हुन चाहे। छोराले पढाइमा सर्वोत्कृष्ट नतिजा ल्याएपछि भने आइन्स्टाइन खुसी देखे। उनले आफ्नो साथी बेसोलाई सन् 1924 को एउटा याममा लेखेका छन्, केटो तगडा होला जस्तो छ। मैले उसलाई अरू नै विषय लिनु भनेको थिएँ तर टेरेको थिएन, तर मलाई खुसी नै लागेको छ। उसले प्र्याक्टिकल विषय रोजेको छ, आइन्स्टाइनले आफ्नी आमासँग भने। सधैँ उसले प्रेमपूर्ण सम्बन्ध राखे। मर्ने बेलामा उनी आफ्नो छोरासँग हुन चाहन्थिन्, यो इच्छा राखेका थिए। सन् 1920 को फरवरीमा उनकी आमा मर्दा आइन्स्टाइन नमजाले रोएका थिए। आइन्स्टाइनकी एकजना साथी क्याथी फ्रुइटलिङ्कले श्रीमानलाई पत्र लेख्दै भनेका थिए, आइन्स्टाइन आमा खसेको दिन सबै रोए। मैले उनी जस्ता कमै व्यक्ति देखेको छु जसले आफ्नी आमालाई यस्तो विधि माया गर्दछ। रिलेटिभिटीको समग्र प्रभाव। रिलेटिभिटी सिद्धान्त जब प्रकाशमा आयो, 300 वर्षदेखि प्रभावी रहेको आइज्याक न्युटनको सिद्धान्त समेत गलत रहेको प्रमाणित भयो। ठिक यही बेला विश्वयुद्धले विकसित देशहरू जर्जर अवस्थामा पुगे। यस्तो अनिश्चितताको अवस्थामा सामाजिक अवस्था खलबलिएको थियो। झन् रिलेटिभिटीले त झनै अनिश्चिततालाई जोड दिएको थियो। यो बेला पुरै संसार अस्तव्यस्त थियो र यो अस्तव्यस्त देशहरूको राजनीतिक उथलपुथलको कुरामा पनि मात्र होइन, मानिसहरूको मानसिक र शारीरिक अवस्थामा पनि सरेको थियो। अनि यस्तै अस्तव्यस्त त्यो बेलाको विज्ञान जगतमा पनि छाएको थियो। आइन्स्टाइनको सिद्धान्तले 300 वर्षदेखि मानिँदै आएको सत्यलाई डगमगाएको थियो। यसको प्रभाव नैतिकता, कला र राजनीतिमा पनि देखिन थाल्यो। यसलाई बेलायतीहरूको धार्मिक रङ दिन चाहे। सन् 1921मा रिलेटिभिटी र धर्मबीचको साइनो खोज्न एउटा बृहत छलफल कार्यक्रमको आयोजना गरिएको थियो। त्यो छलफलमा त्यस बेलाका प्रख्यात साहित्यकारदेखि धुरन्धर धार्मिक व्यक्तित्व निम्त्याएका थिए। त्यो बेला रिलेटिभिटीको थ्योरीसँग धर्म कसरी मिसाउन सकिन्छ भन्ने प्रश्नमा आइन्स्टाइनले भनेका थिए, मिसाउन सकिँदैन, किनभने रिलेटिभिटी विशुद्ध वैज्ञानिक विषय हो र योसँग धर्मको कुनै साइनो छैन। पछि साहित्यकार लरेन्स डरेलले बाल्थाजार उपन्यासमा एउटा चरित्र मार्फत घोषणा गरेका थिए, रिलेटिभिटीको कारण एब्स्ट्र्याक्ट पेन्टिङ, पारम्परिक सङ्गीतको विरोधमा निस्केका एटोनल सङ्गीत र आधार बिनाको साहित्यहरू जन्मिए। रिलेटिभिटीको कारण सिधा सिधा ती सबैमा प्रभाव पर्यो भन्ने कुनै आधार त छैन, तर सिद्धान्तको कारण आधुनिकीकरणको सिद्धान्त चाहिँ रहस्यमय तरिकाले छलफलमा आउन थाल्यो। ऐतिहासिक समय भएका कारणले त्यहाँ बेलाका त्यो बेलाका सशक्त शक्ति सन्तुलनले मानिसहरूको हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याइदियो। अनि यो दृष्टिकोण कला, दर्शन र विज्ञानको क्षेत्रमा छिर्यो। त्यो बेला पिकासो, माटिसे, स्ट्राभिन्स्की, सोएनबर्ग, जोइस इलियट, प्राउस्ट, डिक्लेभ, फ्राइड र विटगेन्स्टेन र अन्य दर्जनौँ लेखकहरूले क्लासिकल शास्त्रीय सोच तोड्न थाले। आइन्स्टाइनको सोचबाट प्रभावित भएर कैयौँ नयाँ आधुनिकतावादी हुन् कलाकार र दार्शनिक जन्मे। मैले कतिले उनको सोचलाई नबुझेको हुन्। यही बेला सन् 1922मा आइन्स्टाइनलाई नोबेल पुरस्कार दिने घोषणा गरियो। यही वर्ष जेम्स जोइसको युलिसेस टिएस यस बेला फ्रान्सको राजधानी पेरिसमा म्यारिजिस्ट होटल उद्घाटन समारोहमा स्ट्राभिन्स्कीले ब्यालेन्स रसेज सिर्जना गरेर प्रस्तुत दिए, जहाँ पिकासो पनि उपस्थित थिए। त्यहाँ जोइस र प्राउस्टर जस्ता लेखक पनि थिए। अर्थात् 19औँ शताब्दीले बनाएको साहित्यिक निश्चितता त्यहाँ धराशयी हुँदै थियो। आइन्स्टाइनको भौतिकशास्त्रले नयाँ क्रान्तिको सुरुवात गरेको थियो। जसरी 300 वर्षअघि न्युटनको सिद्धान्तले शास्त्रीय फिजिक्स, सङ्गीत र कलालाई प्रभावित पारेको थियो, तर आइन्स्टाइनको भौतिकीले ती सबै मानक ध्वस्त पारिदिएको थियो। नयाँ रिलेटिभिटिजम र मोडर्निजमले जे जस्तो प्रभाव पारेको होस्, नयाँ खोजले संसारमा अर्को ठुलो प्रभाव पार्दै थियो। मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको श्रृङ्खलामा अर्को च्याप्टर लिएर आउने बाचाको साथ तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, हेल्दी रहनुहोस्, वेल्दी रहनुहोस् र क्रिएटिभिटी पनि रहनुहोस् भन्दै अहिलेलाई भने बिदा भयो। हस्त। तपाईँहरू यदि यो च्यानलबाट केही न केही सहयोग मिल्छ भने कृपया च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब भने गर्न नभुल्नुहोला। फेरि अर्को च्याप्टरमा भेट्ने बाचाको साथ तपाईँहरू जय होस्, जय होस्, जय होस्, जय महाकाली। नमस्कार।